अनि गान्तोक स्टोरमा च्यादर लिनु जाँदा घरे च्यादर त गोजीमा पो लिएर आउँछ कतिजनाले। जतिजनाले पनि घर बनाउने एलटमेन्ट पाएको छ यसै महिनादेखि जम्मैको कन्स्ट्रक्सन सुरु हुन्छ। अर्को निर्वाचन क्षेत्रमा पनि तपाईले च्यादर पाउनु पर्ने छ भने अब जम्मैले एकैचोटि मे महिनाको पहिला हप्ता पाइहाल्छ। तपाई जम्मै सिक्किममा जम्मै बिएसीमा अब तपाईहरु स्टोरमा जानु परेन, गान्तोक स्टोरमा या जोरथाङ स्टोरमा च्यादर लिनु जानु परेन। किन जोरथाङ स्टोर अनि गान्तोक स्टोरमा च्यादर लिनु जाँदा घरे च्यादर त गोजीमा पो लिएर आउँछ कतिजनाले। गोजीमा बसेको हुन्छ त्यहाँ, ए के लान्छौ, गाडी भाडा के तिर्छौ, यस्तो ए थापिहाल 15,000, यसो सोच्यो हो के लानु हो, 15,000 न ठुलो भने गोजीमा ठ्याक्कै खोइ हो च्यादर भने छ नि गोजीमा भनेर आमालाई त च्यादर त गोजीबाट निकालेर दियो। अब त्यो हुँदैन। अब चाहिँ हामी जम्मै च्यादर हामीले मिटिङ गरेर मैले आरएमडिटीको माननीय मन्त्री अनि सचिव म्याडमलाई पनि भनेको छु, अब एकै दिनमा हाम्रो च्यादर डिस्ट्रिब्युसन सिक्किमभरि नै हुन्छ। सबै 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 तपाईँको बिएसीमा हुन्छ। अनि स्टोरदेखि बिएसी पुर्याउने जिम्मा मेरो, मैले लिएको छु, डिपार्टमेन्टको होइन, हामी पेमेन्ट गर्छौँ, जति खर्च लाग्छ हामी पुऱ्याउँछौँ। अनि त्यहाँ बिएसीमा लाँदा के हुन्छ भन्नुहोस् है, बिल्डिङ हुनेले थाप्यो अरे, उसको टोकन छ, अब सुटुक्क स्टोरबाट त लगिहाल्छ नि, कहिले जान्छ कहिले आउँछ के थाहा। तर बिएसीमा बाँड्दाखेरि उसको नाम आउँदा त लजाएर आउँदैन, लास भयो नि त, हो कि होइन? धनी मान्छेले 5 तला बिल्डिङ छ, 30 पन्ना च्यादर कसरी थाप्ने, आउँदैन, जान्दिनँ हौ म थाप्दिनँ हौ भन्छ। अनि त्यो च्यादर अर्को गरिबलाई दिँदा भइगयो एउटा। अनि अर्को घर बनाउनको लागि अब एकदम अब जम्मै घर जतिजनाले पनि घर बनाउने एलटमेन्ट पाएको छ यसै महिनादेखि जम्मैको कन्स्ट्रक्सन सुरु हुन्छ। तर जसको बिल्डिङ हुनेले पाएको छ त्यसको चाहिँ लास्टमा सुरु हुन्छ है। अब बिल्डिङ उसको छ, उसलाई के दुःख, उसको पनि बनिन्छ। यो होइन तपाईँको एलटमेन्ट अर्डर क्यान्सल भयो भनेको होइन, तर झोपडीलाई पहिला सब बनाइदिन्छौँ, त्यहाँदेखि बिल्डिङको छेउमा पनि तपाईँको सिक्किम गरिब आवास योजना ठक्रक्क बनाइदिन्छौँ, त्यसो अब्जेक्सन हुँदैन नि। तर झोपडी नबनेर बिल्डिङको छेउमा टुक्रुक्क सिक्किम गरिब आवास योजना बन्यो भने त हाम्रो त टाउको खान्छ, गरिबलाई अन्याय हुन्छ। त्यसले गर्दा सबैको बनाउने अनि एकैचोटि बनाउने, तर तपाईँको पहिला चाहिँ गरिबको बनाउने, फर्स्ट एक नम्बर गरिब जो छ सबैको एकैचोटि सुरु हुन्छ। अनि युद्ध स्तरमा सुरु हुन्छ यो पनि। अनि जति पनि जिसिआई सिट, होमस्टे जम्मै सुरु गर्नु भनेर भनेको छौँ। होमस्टे अब टुरिज्म डिपार्टमेन्टले झट्टैभन्दा झट्टै सुरु गर्नुपर्छ, किनभने हामीले होमस्टे जसले पनि कन्ट्र्याक्टरले पाएको छ उहाँहरूलाई हामीले मोबिलाइजेसन एडभान्सदेखि माथि पनि हामीले धनराशि पेमेन्ट गरेका छौँ। अब कहिले होमस्टे बनाउने हो को नि, अब यो म जान्दिनँ। त्यसले गर्दा होमस्टे झट्टैभन्दा झट्टै यही महिनादेखि तुरन्त युद्ध स्तरमा सुरु हुनुपर्छ। अनि होमस्टे बनाएर चाहिँ पाहुना राख्नु होइन, होमस्टे बनायो छोराछोरीलाई सुताउनु होइन। होमस्टेमा चाहिँ टुरिस्ट नै बस्नुपर्छ, पैसा कमाउनुपर्छ। टुरिस्ट आयो भने त पैसा दिन्छ नि त, तर तपाईँले भोलि पाहुनालाई दियो भने कहाँ हुन्छ? तपाईँले पैसा कमाउनुको निम्ति, तपाईँहरू आफ्नो खुट्टामा उभिनुको निम्ति, तपाईँहरूको व्यवसाय चलोस् भनेर हामीले होमस्टे दिएको। यति राम्रो 3 रुमको होमस्टे, सिटिङ रुम अनि टोयलेट बाथरुम सब भएको एकदमै है, पुरा वेल फर्निस भएको हामी होमस्टे दिँदैछौँ। तर तपाईँले होमस्टे बनाएर चाहिँ घरको रूपमा चलाए के फाइदा भयो? अब जति पनि राङ्गाङ याङ्गाङमा होमस्टे बनिन्छ त्यो चाहिँ तपाईँले टुरिस्टको निम्ति प्रयोग गर्नुहोस्। तपाईँले कमसेकम महिनामा 10,000 20,000 तपाईँले कमाउनुहोस् न हौ, तपाईँले दुःख पाउँदैन। सरकारले घर पनि बनाइदिने, होमस्टे पनि है बनाइदिने, नानीहरू पनि पढाइदिने, बिमारी पनि हेरिदिने। अब तपाईँहरूको काम चाहिँ के हो त लु भन? खेतीपातीमा लागौँ न हौ, खेतीपातीमा लु त, खेतीपातीमा लागौँ, यत्रो जमिन बाँझै छ। अनि हेर्नुहोस् त, हामीलाई आज डिप्रेसन प्राय प्राय जस्तो के सुनिन्छ, सबैले सुने। आज म सबैलाई अफसरलाई सोधेँ, डिप्रेसन भयो, निन्द्रा लाग्दैन। किन लाग्दैन निन्द्रा? किन डिप्रेसन हुँदैछ? किन हामी कहिले जुत्ता खोल्ने भए पो? लु तपाईँहरू सोच्नुहोस् त, हामी कहिले पनि पृथ्वीसँग कनेक्ट भएको छ? कहिले कुनै दिन हामी डाइरेक्टली पृथ्वीसँग कनेक्ट छ? छैन। म पनि तपाईँको ड्युटीमा हिँड्दा जुत्ता लगा, घरमा जाँदा चप्ली लगा, सुत्दाखेरि ब्याटमा, त्यहाँदेखि उठ्ने बित्तिकै चप्ली। कहिले हामी माटोसँग कनेक्ट छैन। तर अब हामीले कमसेकम हप्तामा एक दिन चाहिँ कमसेकम हप्तामा एक दिन चाहिँ तपाईँले जुत्ता खोलेर तपाईँले खाली खुट्टा बारीमा गएर तपाईँले सब्जी रोप्नुहोस् त लो। तपाईँले केही न केही काम गरेर त तपाईँको यो डिप्रेसन सिप्रेसन भन्ने कुराहरू, यो तपाईँको जुन चाहिँ है तपाईँको फर्टिलिटी रेट घट्दैछ, यो पनि बढेर गइहाल्छ। आज जति पनि फर्टिलिटी रेट घटेको चाहिँ यही कारण हो, कसैले जमिनमा खुट्टा त राखेको छैन, न त स्टुडेन्टले राखेको छ। पहिला हामी तपाईँ क्लास 9-10 सम्म त खाली खुट्टा हाफ प्यान्ट लगाएर जान्थ्यौँ, हाफ प्यान्ट खाली खुट्टा। अनि पापाले ब्लेजरको कोट सिलाइदिएको थियो मलाई, अनि त्यसको निम्ति चाहिँ धुम्मा पर्खिनु पर्थ्यो, कहिले चाहिँ धुम्मा हुन्छ पानी हुन्छ, त्यो दिन चाहिँ ब्लेजर कोट लगायो, हाफ प्यान्ट माथि ब्लेजर कोट अनि खाली खुट्टा, कस्तो होला लु भन्नुहोस् त। तर आज हेर्नुहोस् त, तपाईँले हामीलाई हेर्नुहोस् त लु, हामी त्यो प्रकारले हामी काम गरेको र हामी कहिले बिमार पनि हुँदैनौँ। हेर्नुहोस् त, आज यङलाई हेऱ्यो भने हामीभन्दा बुढो देख्छ, तर हामीलाई यङ देख्छ। भन्छ नि बुढोले के खान्छ, केही पनि खाँदैन। सुन्नुहोस् है, न त म मासु मांस खान्छु, म भेज हो। तर हेर्नुहोस् आज कम्पेयर गर्नुहोस् मेरो एजसँग, म 55 पुगेँ र हेर्नुहोस् उहाँहरू आज उहाँहरू सट्टै हेऱ्यो भने त्यो मभन्दा बुढो बुढो देख्दैछु। मैले मेरो लाइफ अप टु क्लास 10सम्म मैले जुत्ता लगाएन, विन्टरमा गम्बुट लगाउँथ्यो, बस त्यति हो। त्यसले गर्दा अहिले हाम्रो डिप्रेसन, विभिन्न बिमार, विभिन्न हार्ट एट्याक, यो सबै चाहिँ हामी अर्थसँग, पृथ्वीसँग कनेक्ट छैनौँ। त्यसले गर्दा तपाईँले हप्तामा कमसेकम तपाईँहरू 2 दिन चाहिँ खाली खुट्टा तपाईँले लु त बारीमा काम गर्नुहोस् त, बिमारले छोएछ भनेदेखि म कान काट्छु।